ल साथीहरु, आज हामीले राइटिङ प्रोसेस 1 सुट 2083 गर्छौँ साथीहरु, बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको है। अब योभन्दा पहिला हामीले साथीहरु ग्रामरको वान सिट गरिसक्यौँ, तर बिजनेस राइटिङको है साथीहरु पढेको नझुक्किला, बिजनेस राइटिङ र साथीहरु राइटिङ प्रोसेसमा फरक छ है, त्यसमा नझुक्ने। तर भोकाबुलरी पनि हेरिसक्यौँ साथीहरु, हामीले बिजनेस ल्याङ्ग्वेज पनि पढिसक्यौँ। अब नेक्स्ट भिडियो भनेको साथीहरु साँझतिर प्याटर्न अफ राइटिङको वान सुट आउँछ। त्यसपछि साथीहरु भोलि मैले हजुरलाई पेपर सल्युसन पनि ल्याइदिन्छु, एकदम इम्पोर्टेन्ट। हेर्नुहोस् त, रुक्नै सबभन्दा सुरुमा मैले पेन अन गर्छु है साथीहरु, पेन अन पनि भयो। हेर्नुहोस् त, अब हजुरलाई राइटिङ प्रोसेस कहाँ सोध्छ भन्दाखेरि क्वेसन नम्बर कतिमा सोध्ला डाउट लाग्ला है। हजुरलाई राइटिङ प्रोसेसबाट सोध्ने भनेको क्वेसन नम्बर 9 देखि 12 सम्म सोध्छ, चारवटा क्वेसन, चार होइन 9 10 11 12 चारवटा क्वेसन। हेर्नुहोस् त, टोटल 25 मार्क्स है यसबाट। हेर्नुहोस् त, 25 मार्क्स भनेको not a joke. हजुरलाई पास हुन मात्र 35 चाहिन्छ, 25मा 10 एड गर्दा बित्तिकै त साथीहरू 35 पास भइन्छ कि इजिली। हेर्नुहोस् त, हुन पनि साथीहरू यो साथीहरू राइटिङ प्रोसेस हजुरले राम्रोसँग बुझ्नुभयो भने साथीहरू एन्सर भनेको त्यहीँ क्वेसनमै हुन्छ, गाह्रो पनि हुँदैन अरूलाई जस्तो। हेर्नुहोस् त, यसमा के के पढ्न पर्छ त, हामीले के के छन् इम्पोर्टेन्ट भनेको हजुरलाई सबभन्दा इम्पोर्टेन्ट भनेको साथीहरू यो बिकमिङ अ क्रिटिकल रिडर बन्ने हो। यहाँ यो मैले किन सिक्वेन्स मिलाएको भन्दा यो वर्डको सेन्टेन्स अनुसार सिक्वेन्स मिलाएको है, त्यही भएर यो फेरि सबभन्दा लामो चाहिँ किन सुरुमा राख्ने अलि बिग्रिन्छ नि, त्यही भएर है। हेर्नुहोस् त, बिकमिङ अ क्रिटिकल रिडर भनेको के हो भन्नुहोस् त, कुनै पनि बुक वा कथा कविता पढ्ने मान्छे भनेको रिडर हो। क्रिटिकल रिडर भनेको साथीहरू आलोचनात्मक वा समालोचनात्मक तरिकाले पढ्ने भनेको राम्रोसँग, मैले हजुरलाई मानव यो भिडियो हेर्न त पठाएँ, राम्रोसँग पढ्दाखेरि हजुरले त्यत्तिकै मात्रै कानमा इयरफोन लगाएर सुनेर त्यत्तिकै सुत्नु भयो भने त काम हुन्छ र हुँदैन त, हजुर रिडर मात्र हुन्छ। क्रिटिकल रिडर भनेको कस्तो भन्दाखेरि हजुरले राम्रोसँग पढ्नु भएको छ कि त्यसमा यसको मेन कुरा के है त, यसले भन्न खोजेको के हो त, यसको अब्जेक्टिभ्स के हो भनेर पढ्नुभयो भने हजुर क्रिटिकल रिडर हुन्छ। यसपछि के आउँछ साथीहरू, यसपछि आउँछ भनेको हाम्रो इन्भेन्सन। अब इन्भेन्सन भनेको एरोप्लेन इन्भेन्सन गर्ने, हवाईजहाज इन्भेन्सन गर्ने भन्ने फरक त्यतातिर होइन है। यहाँ हाम्रो भनेको त केमा जान पर्यो हजुर, इङ्ग्लिस भनेको त वर्ड के, यो सेन्टेन्स बनाउने, वर्ड बनाउने भन्ने के इन्भेन्सन त्यसलाई भन्छ है। अब इन्भेन्सन भनेको हजुरले कुनै पनि शब्द वा साथीहरू हजुरले एन्सर बनाउँदै हुनुहुन्छ भने त्यसलाई इन्भेन्सन भन्छ कि। अब अरेन्जमेन्ट भनेको हजुरले मानव कुनै पनि अब कविता कथा केही लेख्दै हुनुहुन्छ त्यसलाई भनेको सिक्वेन्स मिलाउने भनेको कहाँ राख्ने अरेन्जमेन्ट। तर ड्राफ्टिङ भनेको साथीहरू ब्लु प्रिन्ट गराउने है। एकचोटि हजुरले पहिला माइन्ड मेकअप गर्नु भइसक्यो कसरी लेख्ने यो के गर्ने हो भनेर, त्यसलाई साथीहरू नलेख्दै चाहिँ यस्तो यस्तो गर्ने भने त्यसलाई के भन्छ ड्राफ्टिङ भन्छ। त्यसपछि साथीहरू अर्को भनेको एउटा छुट्या भनेको यो प्रुफ रिडिङ भन्ने पनि छ है साथीहरू, अब त्यो पनि मैले हजुरलाई सिकाउँछु, यसमा उसो नगरेको मात्र। अब साथीहरू हामी कहाँ जाऊँ साथीहरू, स्टेप बाई स्टेप सबभन्दा सुरुमा भनेको साथीहरू बिकमिङ अ क्रिटिकल रिडरबाट सुरु हुन्छ है। ल साथीहरू हामी कन्टेन्टमा लागिहालौँ है। ल हेर्नुहोस् त, बढिया हुन्छ क्या साथीहरू, ल हेर्नुहोस् त, ल यहीँ ल अब सबभन्दा सुरुमा यो बिकमिङ अ क्रिटिकल रिडर, अघि नभने मैले के भन्थेँ भन्नुहोस् त, अब क्रिटिकल रिडर भनेको के हो अरे, हामीले भनेको यत्तिकै जे पनि पढ्ने होइन कि, पढ्ने मात्र काम होइन कि बुझेर पढ्ने, जसको बुझेपछि हामीले त्यसलाई राम्रोसँग एन्सर दिन पनि सकौँ, राम्रोसँग एक्सप्लेन गर्न सकौँ, त्यसलाई के भन्छ अरे क्रिटिकल रिडर। हेर्नुहोस् त, हजुरलाई स्पेसल्ली यसबाट क्वेसन नम्बर 9मा सोध्छ। अब कहिले कसै यो 9 to 12मा तलमाथि गर्न सक्ला, बुझ्नुहुन्छ नि, 9 धेरै जसो क्वेसन नम्बर 2 9मै पर्छ। हेर्नुहोस् त, 7 मार्क्स हो है, एकदम इम्पोर्टेन्ट, अरू सबै भनेको 6 6 मार्क्सको हो, यो भनेको 7 मार्क्सको। हेर्नुहोस् त, हजुरलाई कस्तो कस्तो टाइपको सोध्न सक्छ, यसपछि मैले सोल्युसन पनि गर्छु कि पहिला एक्जाम्पल बताइदिन्छु कुन कुन टाइपको आउँछ, त्यसपछि मैले सोल्युसन पनि गर्छु यसको सबैको। हेर्नुहोस् त, हजुरलाई के सोध्छ भन्दाखेरि राइट अ सर्ट प्याराग्राफ। हेर्नुहोस् त, ब्राकेटमा के भन्यो, एटलिस्ट 7 सेन्टेन्स, एउटा हामीले प्याराग्राफ लेख्ने गरे जसमा के गरे साथीहरू 7वटा सेन्टेन्समा झुकिनु हुन्न नि, सेन्टेन्स र वर्डमा नझुकिने है। यदि यो उस मात्र एकुन्टा शब्द छ भने यो वर्ड हो, यहाँदेखि यहाँसम्मको यो फुल स्टपसम्म के भन्छ साथीहरू, यसलाई भन्छ सेन्टेन्स भन्छ। यसलाई 7वटा गराउनु पर्यो। अब कोहीको छोटो होला, कोही अलि लामो गराउनु होला, म्याटर भयो भने, तर मिनिमम पनि 7वटा हुन पर्यो। फेरि साथीहरू 10 म्याक्सिमम गराए भएर 10वटा जति गराउनु, त्योभन्दा धेरै नगराउने, किन टाइम पनि त म्यानेज गर्न पर्यो नि त। के भन्नु हेर्नुहोस्, के भन्नु, त्यत्तिकै प्याराग्राफ पनि गराउने होइन, which content claim गरे। अब क्लेम भनेको के हो, अब यसमा एउटा ध्यान दिनुपर्ने कुरा यहाँ सम्झिनुहोस् है, हजुरलाई कुनै पनि टपिक दिए छैन कि यो टपिकमा गराउनु पर्छ है हजुरले भनेर टपिक भने छैन, हजुरले जुनसुकै टपिकमा गराए पनि भयो। यदि क्वेसनले भने भए टपिकमा गराउन पर्थ्यो। अहिले क्वेसनले टपिक सपिक केही भनेन, हजुरले जेमा गराए पनि बनाउन पाउनुभयो। तर त्यसमा के हुनुभयो अरे क्लेम भनेको, त्यसको क्लेम भनेको दाबी के केही गर्यो, यो मेरो सम्पत्ति है तैँले चोर्न पाउनस् भन्ने जस्तो दाबी हुन पर्यो के, त्यसमा हजुरले क्लेम गर्न पर्यो, दाबी हुन पर्यो। अर्को भनेको रिजन दिन पर्यो, त्यसको कारण के के हो नि त, कारण के। तर एभिडेन्स भनेको प्रमाण, प्रुफ चाहियो, प्रुफ। त्यसपछि एक्जाम्पल पनि दिनुहोस्। यसमा साथीहरू कन्क्लुजन भने होइन, कन्क्लुजन दिँदा अझै राम्रो हुन्छ, बुझ्नुहुन्छ नि। कहिले कसो कन्क्लुजन पनि भन्छ, यहाँ चाहिँ भनेन के। अब एउटा कुरा ध्यान दिनुपर्छ है हजुरलाई, यसरी हजुरलाई सर्ट प्याराग्राफ लेख्न पठाउँदाखेरि हजुरले साथीहरू टपिक लेख्न पर्दैन है, बुझ्नुहुन्छ नि। टपिक भनेको टपिक सेन्टेन्सबाट सुरु गरिन्छ कि हामीले। यदि टपिक भनेको भने टपिक सुरु गर्न पर्छ प्याराग्राफमा। यहाँ अ प्याराग्राफ भनेको नि, यदि अ प्याराग्राफ भन्दाखेरि साथै हामीले टपिक लेखिँदैन कि प्याराग्राफमा, हामीले टपिक सेन्टेन्सबाट सुरु गरिन्छ। टपिक सेन्टेन्स भनेको सुरुको शब्दमा त टपिक आउँछ कि, यो कुरा पनि ध्यान दिनु। अब अर्को हेर्नुहोस् त, सेकेन्डमा कस्तो टाइप ने, explain the way of recognizing verbal signal with suitable example. Verbal signal भने कस्तो भन्छ साथीहरू, शाब्दिक सङ्केत भनेको शाब्दिक सङ्केत, जस्तै एट लास्ट भने मैले एट लास्ट, अब एट लास्ट भन्दाखेरि के हो, अब सकिन सकिन लागेछ है भन्ने जानकारी हुन्छ नि हजुरलाई। एट फर्स्ट भनेको सुरुमा के रहेछ त, सेकेन्डमा, त्यहाँदेखि नेक्स्ट भनेको अझै केही आउँदैछ है भनेर थाहा हुन्छ नि। यिनीहरू भनेका सिग्नलहरू हुन्। अब अर्को हेर्नुहोस्, थर्ड भनेको how can you define the writing process, describe the 4 step गरे। राइटिङ प्रोसेस भनेको कस्तो भन्दा हामीले कुनै पनि मानव एन्सर लेख्दैछौँ, त्यो एन्सर लेख्नभन्दा पहिलाको प्रोसेस हो के, कसरी लेख्ने, के को बारेमा लेख्ने, त्यो भनेको डिस्कसन हुन्छ नि, त्यो भनेको के हो साथीहरू, राइटिङ प्रोसेस। फोरमा के भन्दा what is active reading गरे। रिडिङ भनेको त पढ्ने मात्र, सरसर्ती पढ्ने मात्र, तर एक्टिभ हुनपर्छ है बाबु नानीहरू। भनेपछि के हुन्छ, कान ठाडा ठाडा इम्पोर्टेन्ट कुरा आइरहेको छ है भनेर। एक्टिभ लिसनिङ भनेको ट्याक्कै अघि नै मैले उतातिर कहाँ यो क्रिटिकल रिडरमा भन्थेँ नि, त्यसमा राम्रोसँग पढ्ने भनेको अरे। एक्टिभ रिडिङमा भनेको राम्रोसँग साथीहरू पढ्ने छ, एक्टिभ अलि चनाखो तरिकाले के छ भनेर बुझेर। हेर्नुहोस् त, यसले हामीलाई एकाडेमिक एक्टिभिटिज भनेको के हो, हजुरको पढाइमा कसरी हेल्प गर्छ त एक्टिभ लिसनिङले, रिडिङले। हजुरले राम्रोसँग पढ्नुभयो भने ध्यान दिएर के फाइदा हुन्छ। अर्को हेर्नुहोस् त, what do you mean by brainstorming गरे। ब्रेन स्टर्मिङ भनेको कस्तो भन्छ साथीहरू, यो भनेको एकदम इम्पोर्टेन्ट टेक्निक हो, तर यो फेरि इन्फर्मल छ है साथीहरू, फर्मल होइन तर इन्फर्मल हो। कस्तो हो भन्दाखेरि ब्रेन स्टर्मिङ भनेको मानौ तपाईँले कुनै पनि लेख्न सुरु गर्नु है, एन्सर लेख्न सुरु गर्नुभन्दा अगाडि सोचिन्छ नि हामीले, यस्तो गर्ने हो, मैले डेफिनेसन दिन्छु, त्यसपछि दुई लाइनको दुईवटा एक्जाम्पल दिन्छु, तर मेन एन्सर लेखेर कन्क्लुजन लेखिदिन्छु है भनेर हामीले दिमागमा मन्थन गरिन्छ नि, यसरी यस्तो सोचिन्छ नि, त्यसलाई के भन्छ र ब्रेन स्टर्मिङ भन्छ कि। Why it is important in writing process, writing प्रोसेसमा हाम्रो यो ब्रेन स्टर्मिङ किन इम्पोर्टेन्ट छ भन्नुहोस् त। किन भन्दाखेरि हामीले राम्रोसँग सोचेपछि बल्ल के हुन्छ, राम्रोसँग लेख्न सकिन्छ क्या। अब भनेको स्टेप बाई स्टेप एन्सर पनि गरिदिनु हेर्नुहोस् त, ल ल सबभन्दा सुरुमा हेर्नुहोस् त, राइट अ सर्ट प्याराग्राफ। यो अ प्याराग्राफ भन्छ नझुक्किने होला है, यो प्याराग्राफ भन्दाखेरि हामीले टपिक लेख्न पर्दैन। अ भनेको नि, अ भनेपछि एउटा मात्र प्याराग्राफ लेख्न, त्यो कुरा ध्यान दिनुपर्छ हुन्छ नि, एउटा मात्र प्याराग्राफ लेख्ने। हेर्नुहोस् त, एटलिस्ट 7 सेन्टेन्स, 7वटा सेन्टेन्स भयो इनफ हुन्छ, त्योभन्दा धेरै चाहिँदैन। अब कोहीको 5 लाइनमै होला, कोहीको 8 लाइनमा होला, म्याटर भएन, तर 7वटा सेन्टेन्स चाहियो, तर भनेका कुरा हुन पऱ्यो कि, बुझ्नुहुन्छ नि। अब यसमा भनेको 2 पेज लेखेर 7मा 7 आउने होइन कि, भनेको चाहियो। अब यहाँ सबभन्दा सुरुमा के होस्, which content claim गरे। क्लेम भनेको साथीहरू दाबी, यसले के दाबी गर्दैछ हाम्रो कन्टेन्ट। तर रिजन भनेको साथीहरू कारण, त्यहाँबाट एभिडेन्स, एक्जाम्पल। मैले के भन्थेँ साथीहरू, सबैभन्दा सुरुमा प्याराग्राफ सुरु गर्दाखेरि टपिक सेन्टेन्सबाट सुरु हुन्छ। टपिक सेन्टेन्स भनेको डिजिटल लिट्रेसी, अहिले आउँछ टपिक सेन्टेन्स दिन्छ, टपिक सेन्टेन्सको कुराहरू पनि आउँछ। टपिक सेन्टेन्स भनेको के हो अरे, प्याराग्राफमा हामीले यसरी यहाँ टपिक लेखिँदैन, तर यसको सट्टा हामीले के गरिन्छ अरे टपिक सेन्टेन्सबाट स्टार्ट गरिन्छ। हामीलाई सुरुमै थाहा नि त, मैले यसको बारेमा के को बारेमा लेखेको छु, डिजिटल लिट्रेसी। डिजिटल लिट्रेसी भनेको के भन्छ, विद्युतीय साक्षरता भन्छ होइन साथीहरू, विद्युतीय साक्षरता यस्तै। ल हेर्नुहोस् त, डिजिटल लिट्रेसी भनेको हजुरले अनलाइन थ्रुबाट पढ्ने के, हजुरले अनलाइनबाट पढ्दै हुनुहुन्छ, स्टडी गर्ने, मेटेरियल खोज्ने। अब फिजिकल्ली हजुरले स्कुलमै गएर कलेजमै गएर पढ्ने भन्दा अनलाइन लिट्रेसी भनेको हामीले भनेको अनलाइन कोर्स गर्ने भनेको कि। हेर्नुहोस् त, सबभन्दा सुरुमा हजुरले थाहा पाउनु भयो भने हेर्नुहोस् त, यसमा टपिक सेन्टेन्स भन्यो होइन, अरू बेला टपिक सेन्टेन्स भन्छ, ध्यान दिनु होला, सुरुमै लेख्ने हो भनेको टपिक। हेर्नुहोस् त, digital literacy should be integrated into every high school curriculum to prepare students. रुकुन् त यो किन मात्रै यो, ल हेर्नुहोस् त, स्टुडेन्ट फर मोडर्न वर्कफोर्स। यसले के दाबी गर्छ गरेर हेर्नुहोस् त, यो क्लेम हेर्नुहोस् है, यसले क्लेम गरिरह डिजिटल लिट्रेसीले यो डिजिटल साक्षरताले के गर्छ अरे एभ्री स्कुलमा करिकुलममा के गर्नुपर्छ अरे तयारी गर्नुपर्छ, जसले मोडर्न वर्कफोर्सलाई के गर्छ अरे साथीहरू स्ट्रङ बनायो। यो भनेको क्लेम भइहाल्यो, यसको के हो क्लेम भनेको दाबी भइहाल्यो। अब रिजन हेर्नुहोस् त किन त, it is essential because today job market, हजुरलाई कुनै पनि जब पाउनको लागि किन आवश्यक रहेछ डिजिटल रिजन पनि भइहाल्यो, रिजन पनि दियो, अरू स्ट्रङ डिमान्ड स्किल यो पनि रिजनै हो। अब अर्को अब इभिडेन्स भने सबुत, सबुत पनि दिनु पर्छ। हेर्नुहोस् त, विदाउट this, यो त यो पनि अझ यो यसमा पनि के साथीहरू रिजनै छ, fundamental skill, young adult struggle to compare in increasable automated economy according to the recent report by the World Economy Forum. अब हेर्नुहोस् यहाँ चाहिँबाट के आउन सुरु भयो, एभिडेन्स सुरु भयो, सबुत दिँदैछौँ कि सबुत। हेर्नुहोस् त, 80% of future jobs will require specialize digital competencies. हेर्नुहोस् त, अबको आउने भविष्यमा 80% कामको लागि के चाहिन्छ अरे डिजिटल कम्पिटेन्स सिप चाहिन्छ भने यो एभिडेन्स पनि भयो, एभिडेन्स पनि भयो। अब भनेको एक्जाम्पल दिन मात्र, अब एक्जाम्पल हेर्नुहोस् त, एक्जाम्पल भने के लेख्ने हेर्नुहोस् त, for instance high school program that is basic post graduation होइन, यहाँ सरी बेसिक प्रोग्रामिङ। एक्जाम्पल के छ प्रोग्रामिङ। हजुरले पनि अझै कम्प्युटर पढ्नु भने प्रोग्रामिङ पढ्नु होला, प्रोग्रामिङ, डेटा म्यानेजमेन्ट, त्यसपछि प्रोफेसनल डिजिटल कम्युनिकेसन, यो एक्जाम्पल बना। हजुरलाई यसमा भनेको साथीहरू कन्क्लुजन भनेको छैन, यदि हजुरले कन्क्लुजन दिनु भने अझै बेस्ट भइदिन्छ। हेर्नुहोस् त, ultimately prioritizing digital literacy ensure that all students are well equipped to navigate and succeed in technical driven career. भइहाल्यो यति। हेर्नुहोस् सिम्पल छ कि केही गाह्रो छैन। हजुरले जान्नु, मैले त यो क्लेम सिलेम केही बुझिनँ भने भएर के गर्न पर्यो, एउटा कुनै पनि टपिक लिने, त्यसको बारेमा कति 10 लाइन जति लेखिदिने हुन्छ नि, 10 लाइन जति लेखिदिने कि मार्क्स 7 मार्क्सको यो भनेको हजुरलाई साथीहरू मिनिमम पनि 4 पाउनुहुन्छ, सेन्टेन्स मिल्न पर्यो है बरु। ल अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको हेर्नुहोस् त, Explain the way of recognizing verbal signal with suitable example गरे। सन्द सुरुमा मैले के भन्थेँ साथीहरू, भर्बल सिग्नल भने के गरे, शाब्दिक के मैले एन्सर लेख्दाखेरि त्यो एन्सरले के के सङ्केत दिन्छ भनेको यहाँ हेर्नुहोस् त, पेनै अन गरौँ है ल, पेनै अन गरौँ ल। अब यहाँ हेर्नुहोस् त, verbal signal are specific word. यो के छ स्पेसिफिक वर्ड भनेको विशेष प्रकारका शब्द हुन्, फ्रेज भनेको पनि टुक्का हुन्, टुक्का, भोकल टोन हुन्, tone that speaker use to guide listener भनेको सुन्ने मान्छे है, सुन्ने मान्छे, कानठाडा गर्ने मान्छे, through spoken content highlight essential information and signal shift to thought. यसले के गर्छ, विचार गर्नलाई बाध्य गराउँछ भनेको यतातिर म पढिनँ। अब यो हेर्नुहोस्, अझ एक्स्ट्रा थपिदिएको मैले, हेर्नुहोस् त। अब यहाँ चाहिँ key ways to recognize verbal signal, verbal signal recognize गर्ने तरिका हेर्नुहोस् त कसरी छ। एउटा भनेको ट्रान्जिसन वर्ड, ट्रान्जिसन वर्ड भनेको एक र अर्को शब्दलाई जोड्नेवाला के, जोड्ने शब्द। जस्तै यहाँ यो बुझ्नु भयो नि मेन आइडिया, यसले भनेको कनेक्सन देखाउँछ। जस्तै हेर्नुहोस् त, फर्स्ट वान भने अब के आउँछ, फर्स्ट वान फर्स्टको भनेको, त्यहाँदेखि सेकेन्ड भनेपछि जोडिन्छ के, फर्स्ट सेकेन्ड भन्दा नेक्स्ट भन्दा हाउएभर कन्ट्रास्ट फर्दर मोर भने अझै पनि बाँकी छ है, कन्सिक्वेन्सली भनेर यसले के गर्छ है, हजुरलाई म अहिले उतातिर हजुर छुट्टै पनि दिन सक्छ। ट्रान्जिसन यो वर्डहरू युज गर भन्छ। ट्रान्जिसन वर्ड भने के गरे साथीहरू, एक र अर्को भनेको कनेक्ट देखाउने, के गरे फर्स्ट भन्ने सेकेन्ड भन्ने देखाउँछ है। अर्को भनेको इम्पोर्टेन्ट सिग्नल, इम्पोर्टेन्ट सिग्नल भनेको most important question, VVIP question, fix question भने के हुन्छ, यसले इम्पोर्टेन्स देखाइदिन्छ। मैले गराउँछु नि फिक्स क्वेसन यो भनेर थम्बनेल गराइदिन्छु नि, त्यसले के गर्छ साथीहरू, यो इम्पोर्टेन्ट छ है भन्ने गराइन्छ। त्यहाँदेखि key point, remember that, crucially, indeed भन्ने शब्द।
अब अर्को हेर्नुहोस् त, एक्जाम्पल भन्ने शब्दले एक्जाम्पल र इलिस्ट्रेसन सिग्नल जो कस्तो हेर्नुहोस् त, अब for instance, such as, to illustrate भन्ने शब्दले के भन्छ, एक्जाम्पल देखाउनु खोजेको छ है भनेर देखाइदिन्छ कि। अब अझ छ नि यसमा छ अझ हेर्नुहोस् त। अब अर्को फोरमा भनेको समरी वा कन्क्लुजन सिग्नल, समरी वा कन्क्लुजन। अब सकिन्ला in summary, in to conclude, overall, as a result, in short भनेर लास्टमा यति कुरा हुन्छ नि त्यसलाई देखाइन्छ क्या। अब भोइस टोन भनेको साथीहरू, भोइस टोनले पनि कसरी भर्बल सिग्नल फरक पर्छ। जस्तै एकदम चिच्चाएर भनिरहेको मैले एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट भन्दाखेरि के हुन्छ हजुरलाई अलि मेरो भोइसमा फरक हुन्छ नि। मैले नर्मली कुरा vocabulary like change in a speed भन्नु र भोकाबुलरी है भोकाबुलरी भन्नु अलिक फरक हुन्छ नि, भोइसले पनि फरक पार्छ भनेको बुझ्नुहुन्छ नि। अब मानव कोही मान्छे बोलिरहेको छ भने अगाडि उभिएर त्यसको टोनहरूले पनि फरक छ। त्यसले यदि स्लो बोलिरहेछ, त्यसले अलिक स्पिड बोलिरहेछ, अलिक बिचमा रोकिएको छ भने त्यसले पनि फरक पार्छ भनेको के। अब नेक्स्ट हेर्नुहोस्, अब क्वेसन नम्बर 3 मा how can you define the writing process. Writing process भनेको के हो, तर यसको चारवटा स्टेप लेख भनेको हेर्नुहोस् त, सन्सुरा राइटिङ प्रोसेस हेर्नुहोस् त। Writing process is a structure step by step approach that writer use to create, shape and refine written communication. हेर्नुहोस् त के छ राइटिङ प्रोसेस भनेको साथीहरू, हामीले कुनै पनि अब मानौ केही एन्सर लेख्दैछौँ, त्यो एन्सर लेख्नभन्दा पहिला त्यसलाई सेभ गर्नको लागि के प्रोसेस हो गरेको बुझ्नुहुन्छ नि। प्रोसेस यसले सेभ दिन्छ हजुरलाई, रिटर्न फर्ममा एउटा स्ट्रक्चर दिन्छ कि ढाँचा यसरी गर्ने है भनेर। हेर्नुहोस् त यसका 4 स्टेप। एउटा भनेको प्रि राइटिङ, हामीले एन्सर लेख्न भन्दैको सुरुको अवस्था प्रि राइटिङ, ब्रेन स्टर्मिङ भन्थ्यो नि, के के गर्ने हो त्यो पहिल्यै सोच्ने भनेको। ड्राफ्टिङ भनेको कसरी गर्ने हो त भनेर के गर्ने साथीहरू मिलाउने है, कन्टिन्यू प्रोसेस गर्ने। अर्को भनेको रिभाइजिङ भनेको एकचोटि तयार त भइसक्यो, एकचोटि चेक गर्ने ठिक छ कि छैन भनेर रिभाइजिङ। अर्को एडिटिङ, अलि बढी एक्स्ट्रा पार्ट छ कि मानौ यही एन्सर पनि यो एक्स्ट्रा छ है मैले हटाइदिउँ भनेर हटाइदिनु भने त सकेँ नि। अर्को भनेको प्रुफ रिडिङ भनेको एडिटिङ भनेको चेक पनि गऱ्यो, लास्टमा भनेको एकचोटि के गर्ने गरेर साथीहरू प्रुफ रिडिङ भनेको साथीहरू कतै मिस्टेक त छैन भने सुरुबाट चाहिँ हेर्ने भनेको। अब फोरमा जाऊँ हेर्नुहोस् त, अब क्वेसन नम्बर 4 हेर्नुहोस् त, what is active listening, listening हेरेर सरी साथीहरू एक्टिभ रिडिङ। एक्टिभ रिडिङ भनेको के हो, एक्टिभ रिडिङले हामीलाई एकाडेमिक एक्टिभिटिजमा कसरी सहयोग गर्छ हेर्नुहोस् त। Active reading is a conscious engage approach to reading where the reader actively integrate with the text rather than passively observing word. वर्डहरूमा focus गर्नभन्दा पनि यसले भने केमा छ भने टेक्स्टमा के, त्यो टेक्स्ट मानौ। यसमा पनि एकदम महत्त्वपूर्ण शब्द के आइछ भन्दाखेरि हेर्नुहोस् त, एक्टिभली इन्टिग्रेट भन्ने हो के। यसरी एक्टिभली इन्टिग्रेट मेन हो नि, यसमा पनि त्यसरी थाहा हुन्छ कि। हेर्नुहोस् त, it involve critical thinking. Critical thinking भनेको साथीहरू समालोचनात्मक तरिकाले सिप, क्रिटिकल स्किलहरू सिपहरू भइहाल्छ। जस्तै हेर्नुहोस् त, नोट टेकिङ भयो, त्यहाँबाट की कन्सेप्ट, त्यहाँबाट questioning, ask questioning, making connection, predicting outcome, त्यहाँबाट evaluating author argument with while reading. अब कसरी हेल्प गर्दैन हेर्नुहोस् त, इम्प्रुभ कम्प्रिहेन्सन। इम्प्रुभ कम्प्रिहेन्सन भनेको हामीलाई भनेको अलिक गाह्रोवालालाई सजिलो गराउनको लागि पनि सजिलो भयो। अर्को भनेको enhance memory retention. Memory retention भनेको हजुरले सोच्न, अब एकचोटि त पढ्नु हजुरलाई धेरै साह्रो हुन्छ नि, कति पढ्छु यार कस्तो बिर्सिन्छ, सम्झिनै सक्दिनँ कि मैले त पढेर पनि काम छैन, नपढिकन दिने एक्जाम भन्नु छ नि, किन मेमोरी रिटेन्सन भएन कि हजुरको। हजुरले भनेको त्यसलाई भनेको सजिलो तरिकाले सम्झिन सक्नु भएन, मेमोरी रिटेन्सन भएन भने यसले के गर्छ साथीहरू, एक्टिभ लिसनिङले हजुरलाई रिडिङले के गर्दो रहेछ, हजुरलाई रिटेन्सन गर्न सहयोग। अर्को भनेको टाइम बचाउनु। कोहीले गर्छ नि, मानौ कोहीले 2 घन्टामा पढेर पनि सक्दिन्छन्, कोहीलाई लाग्छ नि वर्ष लाग्छ, केमा टाइम पनि बचाउन सहयोग गर्छ एक्टिभ रिडिङले। अर्को हेर्नुहोस् त, डेभलप क्रिटिकल थिङ्किङ, आलोचनात्मक सोचाइ गर्नको लागि सहयोग गर्दा विकास गर्दो रहेछ। अर्को facilitate better writing and research, यसले के पनि सहयोग गर्दो रहेछ एक्टिभ रिडिङ, हजुरले एन्सरलाई बेटर गराउन के बेटर, हजुरले पहिलाभन्दा अहिले त क्या राम्रो लेख्दैछ एन्सर भन्ने हुन्छ नि, यो पनि भयो। अब लास्ट हेर्नुहोस् त 5मा क्रिटिकल रिडिङको। अब what do you mean by brainstorming, यो पनि धेरै जसो सोधिरहेको छ है, मैले एटीमा सोधेको थियो, पार्सियलहरूमा पनि सोधिरहेको रहेछ कि, त्यही भएर राख्दै हेर्नुहोस् त why it is important गरेँ। हेर्नुहोस् त ब्रेन स्टर्मिङ भने के भन्थ्यो, हेर्नुहोस् त यो भनेको इन्फर्मल टेक्निक हो, creative technique use to during pre writing है। हामीले कुनै पनि एउटा सोल्युसनहरू लेख्नभन्दा अगाडि गरिने हो कि judgement, pre writing stage generate wide range of idea. यसमा भनेको मैले मानौ के कुरा के निकालौँ भन्दाखेरि ल बिबिएस एक्जाम, मैले सोचिरहेको छु बिबिएस एक्जाम कसरी पास गर्ने हुन्छ नि, चिट चोर्ने आइडिया आउँछ नि त, ब्रेन स्टर्मिङ यही हो कि चिट चोर्ने हो कि राम्रोसँग पढ्ने हो कि कतैबाट नोट खोज्ने हो कि साथीको सहयोग लिने हो कि, यो भनेको के ब्रेन स्टर्मिङ भनेको। It involves हेर्नुहोस् त capturing fresh concept, connection, perspective through method like free writing, mind mapping, त्यसपछि लिस्टिङ, क्वेसनिङ। हेर्नुहोस् त अब इम्पोर्टेन्स के को लागि रहेछ, एउटा भनेको overcome writers block. Overcome writer blocks भनेको राइटर ब्लक भनेको मलाई त त्यसले ब्लक गरिदियो नि भन्छ नि, ब्लक गरिदिनु भनेको साथीहरू फ्रेन्ड नहुनु भनेको नि, यहाँ ब्लक गरिदिनु भनेको हाम्रो माइन्डै ब्लक भयो कि मैले सोच्नै सकिनँ भन्ने कुरो हुन्छ नि, त्यसलाई के गर्छ र ओभरकम भनेको मैले सोच्न सक्ने क्षमतालाई अझै वाइड गर्छ। अर्को भनेको जेनेरेट डाइभर्स आइडिया, अझै धेरै आइडिया निकाल्न सहयोग गर्छ। अर्को भनेको अर्गनाइज थट अर्लियर, छिटै छ कि नयाँ नयाँ सोच गर्न सजिलो गर्छ। अर्को टाइम बचाइदिन्छ। अर्को भनेको इन्हेन्स क्रिएटिभिटी, क्रिएटिभिटी भनेको नयाँ नयाँ सोच्ने तरिका क्षमता विकास गर्छ। अब यो सक्यो है साथीहरू। अब भनेको साथीहरू इन्भेन्सन, सरी है साथीहरूले यता अलि कता नमात्तिने मात्तिन्छ कि यो पनि। ल हेर्नुहोस् त इन्भेन्सन। अब इन्भेन्सन भनेको अघि नै मैले भन्थेँ हवाईजहाजहरू गाडी बनाउने होइन कि, यहाँ भनेको हामीले भनेको शब्द, वर्ड, सेन्टेन्स, प्याराग्राफ इन्भेन्सन गर्ने के, क्रिएट गर्ने भनेको। हेर्नुहोस् त कति क्वेसन नम्बर 10मा। अब नर्मल्ली क्वेसन नम्बर 10मा कहिले कसो यसको सट्टा साथीहरू एडिटिङहरूबाट पनि पढिदिन सक्छ है, तर सबै छ यसमा जो किन भन्यो यो पनि सिक्ने। हेर्नुहोस् त कति मार्क्स छ, 6 मार्क्स है। अब हेर्नुहोस् त के के इम्पोर्टेन्ट छन् यहाँ। इन्भेन्सन भनेको यसको मेजर टास्क पढ्न पर्यो हजुरले इन्भेन्सनको। तर describe some technique of grouping idea, grouping idea गर्ने, ग्रुपिङ आइडिया, आइडियालाई यो ग्रुपिङ भनेको समूह गराउने तरिकाहरू। त्यसपछि साथीहरू what do you understand by thesis statement भन्छ। थेसिस स्टेटमेन्ट भनेको के हो, थेसिस स्टेटमेन्टले हामीलाई एकाडेमिक एक्टिभिटिजमा कसरी सहयोग गर्छ। ल सुरु गरौँ है त। ल हेर्नुहोस् त, ल सन्द सुरुमा इन्भेन्सन। हेर्नुहोस् त what is invention in writing process, discuss the major task you need to follow in invention. अब इन्भेन्सन भनेको के गर्यो, सन्द कन्सेप्ट अघि नैबाट भनिरहेको मैले। इन्भेन्सन भनेको हामीले भनेको कुनै पनि नयाँ शब्द, वर्ड केही के साथीहरू इन्भेन्ट गर्ने, बनाउने भनेको। हेर्नुहोस् यहाँ चाहिँ invention is the initial steps of discovering, generating and exploring idea, argument, direction for a piece of writing. राइटिङको लागि हामीले भनेको नयाँ नयाँ आइडिया जेनेरेट गर्ने होइन, त्यहाँबाट शब्द खोज्ने भनेको के। हेर्नुहोस् त अब यतातिर पनि त परेन, यो मेन भनेको यतिसम्म बुझ्नुहोस्। अब यो पनि हजुरलाई अझै राम्रोसँग एड गर्छु भन्ने नि यो पनि पढ्नुलाई। हेर्नुहोस् त अब हेर्नुहोस् त यहाँ चाहिँ के छ, major task follow up invention. Major task भने के के रहेछन् हामीले भनेको इन्भेन्सनलाई फलो गर्नको लागि के। एउटा भनेको understanding the assignment and purpose. हामीले कुनै पनि मैले भनिरहेको छु नि, अब मैले तपाईँलाई केही असाइनमेन्ट दिएँ भने हजुरले त बुझ्न पऱ्यो क्या, सन्देशमा क्वेसन बुझ्ने हो नि, असाइनमेन्टलाई राम्रोसँग बुझ्नु पऱ्यो। अर्को हेर्नुहोस् त एनालाइज the audience, मैले पढाउँदैछु, मैले कसलाई पढाउँदैछु भनेर थाहा हुनु पऱ्यो। यदि मैले अहिले क्लास 12 को लागि भिडियो गराउने भने अहिले पढ्छन् र पढ्दैन, अहिले भनेको त बिबिएस फर्स्ट इयरको एक्जाम छ, यो पनि बुझ्न पऱ्यो कि हजुरले अडियन्स बुझ्न पऱ्यो। अर्को भनेको choosing and narrowing a topic, त्यो टपिकलाई स्टेप बाई स्टेप अझै सानो गरेर सन्द सुरुमा भनौँ नेपालको बारेमा लेख्दैछ भने नेपाल भनेर बुझ्न पऱ्यो। अब त्यसलाई शब्द न्यारोइङ गर्दाखेरि गौतम बुद्धको देश, सगरमाथाको देश, त्यसपछि पशुपतिनाथ मन्दिर भएको देश, यसरी टुक्राउँदै जाने। जेनेरेटिङ आइडिया, अब आइडिया निकाल्ने भनेको तर conducting initial research, initial research भनेको त्यसको बारेमा हामीलाई के के चाहिन्छ त रिसर्च गर्ने के, सहयोग गर्ने। अर्को भनेको फर्मुलेटिङ अ वर्किङ थेसिस, अब भनेको लाग्ने भनेको अब त्यसमा नेक्स्ट हेर्नुहोस् त, ल बढिया यो छ फेरि। ल अब describe some technique of grouping idea. अब ग्रुपिङ आइडिया, आइडिया ग्रुपिङ गर्ने तरिकाहरू हेर्नुहोस् त, कसरी आइडियालाई ग्रुपिङ गरिन्छ। सन्द सुरुमा के गर्ने, क्लस्टरिङ मेथड है। क्लस्टरिङ गर्नु भनेको माइन्ड म्यापिङ के, मैले यो यो गर्छु भनेर आफ्नो दिमागमा सोच्ने भनेको पहिल्यै कसरी जम्मा गर्ने त, मैले साथीसँगबाट एउटा नोट लेख्छु, सरलाई एउटा क्वेसन सोध्न पऱ्यो, उताबाट नोट किन्छु मैले भन्ने के, क्लस्टरिङ। अब अर्को भनेको क्याटोगराइजेसन र क्लासिफिकेसन। हजुरको त्यो के कस्तो हो त त्यो आफ्नो आवश्यकता अनुसार त्यसमा भनेको त्यहाँ भएको शब्द संरचना अनुसार त्यसलाई छुट्याउने भनेको वर्गीकरण। जस्तै हेर्नुहोस् त त्यहाँ अब फ्याक्ट, अब कमन थेमेटिकल लेभल, अब यो कारण अनुसार छुट्याउने एउटा क्लास, एउटा इफेक्ट अनुसार छुट्याउने, सोल्युसन अनुसार, प्रोन्स र कोन्स अनुसार, फाइदा बेफाइदा अनुसार छुट्याउने। अब अर्को भनेको आउटलाइनिङ गर्ने। मानव यसमा यही एन्सरलाई नै आउटलाइनिङ कसरी गर्ने, सन्द सुरुमा यसमा मैले पढ्छु भनेको मेन भनेको अब यसको डेफिनेसन हल्का यो हेर्छु मैले, हल्का यसको बारेमा हेर्छु, त्यहाँदेखि यो मैले यिनीहरू पोइन्ट लगाएको मात्र हेर्छु भनेर पनि भयो हजुरले। यहाँ भनेको इन्ट्रोडक्सन कुन हो, बडी पोइन्ट, त्यसपछि कन्क्लुजन जान्ने भनेको के। अर्को हेर्नुहोस् त लिस्टिङ एन्ड सिक्वेन्स गराउने। लिस्टिङ भनेको साथीहरू यहाँ लिस्टिङ हेर्नुहोस् त एबिसिडी गराइएछ नि, यो सिक्वेन्स मिलाउने भनेको। अर्को भनेको थेमेटिक कोडिङ भनेको साथीहरू 1 2 यसरी कोड दिने के, कुनै कोड दिने, कलर कोड हुन सक्यो, थेमेटिक कोड। नेक्स्ट हेर्नुहोस् है। अब थर्डमा हेर्नुहोस् त के भने what do you understand by thesis statement गरे। थेसिस स्टेटमेन्ट भनेको के हो? एकाडेमिक भनेको पढाइमा कसरी थेसिस स्टेटमेन्टले सहयोग गर्छ। थेसिस स्टेटमेन्ट भनेको के हो भन्दाखेरि साथीहरू, thesis statement is a clear concise statement usually located near the end of the introductory paragraph that express central argument, main claim and primary focus on the academic paper. अब यो के हो भन्दाखेरि मानौ यो भिडियो हेर्नु राम्रोसँग, यो भिडियोको मेन मोटिभ के छ साथीहरू, हजुरलाई राइटिङ प्रोसेस सिकाउने, 25 मार्क्सको हो नि त यो थेसिस स्टेटमेन्ट हुन्छ नि, यसले भनेको मेन आइडिया दिन्छ क्या हामीलाई। यो हजुरले यो मेन एन्सर हेर्नुभयो भने यसको मेन के छ भन्नुहोस् त, थेसिस स्टेटमेन्ट के हो भन्नुहोस् त, मेन कुरा के छ अरे यहीँ थेसिस स्टेटमेन्ट हो क्या अहिलेको लागि त यहीँ चाहिँ भयो अरे। यसलाई हामीले भनेको मेन आइडिया के, कुनै पनि हामीले केही रिसर्च गऱ्यो भने त्यसको थेसिस स्टेटमेन्ट के हो भन्दाखेरि 2-3 लाइनको कन्क्लुजन जस्तै बुझ्नु, जुन चाहिँ सुरुमै हुन्छ इन्ट्रोडक्टिभ पार्टमा चाहिँ हामीलाई भनेको त्यो बुझ्दा बित्तिकै सबैको धेरै जसो नपढिकन पनि त्यो राम्रोसँग बुझियो भने हेर्नुहोस् त सपोर्टिङ कसरी गर्छ। To effectively support thesis statement throughout an essay and or paper, writer must be use specific strategy across the all body paragraph. हेर्नुहोस् त जस्तै कसरी गर्ने चाहिँ हामीलाई सहयोग गर्छ हेर्छ, डेभलप क्लियर टपिक डेभलप गर्न सहयोग गर्दो रहेछ, topic sentence, provide concrete evidence, त्यसपछि offer analysis and explanation, analysis र एक्सप्लेनेसनले पनि सहयोग गर्दो रहेछ। अर्को भनेको मेन्टेन लोजिकल अर्गनाइजेसन, लोजिकल भनेको साथीहरू सोच्न पर्ने क्या अलि, तर एड्रेस काउन्टर आर्गुमेन्ट, यसले भनेको एड्रेस काउन्टर यो सही छ कि गलत भनेर दुइटै भिजन दिन्छ क्या हजुरलाई, नेगेटिभबाट पनि यो दुइटै तरिकाले सोध्न सिकाइदिन्छ क्या यसले। अब नेक्स्ट है साथीहरू, ल नेक्स्ट भनेको साथीहरू अब क्वेसन नम्बर 11 को लागि हेर्नुहोस् त अरेन्जमेन्टबाट है। अरेन्जमेन्ट भनेको साथीहरू यसमा भनेको शब्दहरू मिलाउने 6 मार्क्सको यो पनि। अब यसमा हजुरलाई कसरी क्वेसन दिन्छ भन्दा अरेन्जमेन्टबाट, अरेन्जमेन्ट हुन त सिम्पलै छ बुझ्नुहुन्छ नि। अरेन्जमेन्ट भनेको हजुरलाई यस्तै गरी दुई तिनवटा प्याटर्न छ, यस्तै क्वेसन दिएर यसै गरी हजुरलाई प्याराग्राफ गरेर तिनवटा क्वेसन पनि सोधिदिन सक्छ। 9 अघि नै भन्थेँ नि मैले हजुरलाई, develop the following topic sentence by environment, यस्तै गरी एउटा हजुरलाई टपिक सेन्टेन्स दिन्छ, यसैको आधारमा हामीलाई एउटा प्याराग्राफ गराउन भन्छ 6 मार्क्स, बुझ्नुहुन्छ नि। कि यसरी दिन्छ क्वेसन एन्सर, कि हजुरलाई के गर्न भन्छ टपिक सेन्टेन्स दिएर त्यसैलाई लेख भनेर दिन्छ। हेर्नुहोस् त यो क्वेसन के सोध्यो, what do you think it's the claim of the passage. Claim भनेको के हो साथीहरू, क्लेम यसको दाबी के गरिरहेको मैले सिकाएर क्लेम भनेको यसले मेन के को बारेमा आर्गुमेन्ट गरिराख्नु भयो के, यसको क्लेम के छ त, यसले के सन्देश दिन खोजेको के क्लेम भनेको। हेर्नुहोस् त यहाँ राम्रोसँग पढ्नुहोस्, it is becoming fashionable गरे, फेसनेबल भनेको साथीहरू असल मोडर्न सोसाइटीमा भइरहेछ, टु युज कार्बन अफसेटिङ। अब कार्बन अफसेटिङ भनेको के हो अरे हेर्नुहोस् त, कार्बन अफसेटिङ भनेको, कार्बन भनेको के हो सन्देश सुरु भन्नुहोस्, कार्बन डाइअक्साइड भन्छ नि, कार्बन डाइअक्साइड भनेको नराम्रो, अफसेटिङ भनेको त्यसलाई भनेको कन्ट्रोल गर्ने के, अचाल भनेको फ्यासन भइरहेको, बोट बिरुवालाई त्यसलाई राम्रो राम्रो तरिकाले फ्यासन भन्नुहोस् है, बोट बिरुवा लगाउनु, यो फोहोर गर्न अचाल आइरह नि त, कसैले फोहोर गरिदिन्छ नि नदीहरूमा केही फोहोर फाल्यो भने भिडियो गराएर त पुलिसहरूले एक्सन ल्याइरहेको छ भनिरहेको हुन्छ नि। यो के भन्छ अझै, यो सेन्सको कुरा के गर्छ के, यो इन्डियनहरूको के छैन भन्छ नि, सिभिक सेन्स छैन हो, सिभिक सेन्सको कुरा आउँछ है अहिलेको यो भनेको कार्बन अफसेटिङ भनेको के अरे पोल्युसनलाई कन्ट्रोल गर्न। हेर्नुहोस् त, in order to save your conscience about the pollution to which you contribute when talking on airline flight.
एयरलाइन फ्लाइट गर्दाखेरि कसरी युज गर्ने भनेको भन्छ। यहाँ भनेको मेन कुरा भनेको के छ अरे कार्बन अफसेटिङ हो कि, बुझ्नुहुन्छ नि। अब एन्सर कसरी लेखिदिन्छ ट्याक्कै हजुरले यहाँ भनेको यो भनेको 2 मार्क्सको हुन्छ, यो भनेको बुझ्नुहुन्छ नि 2 मार्क्स हुन्छ। कसरी लेखिदिनु भन्दाखेरि अब the claim of this passage is carbon offsetting to shelve your self conscience about the pollution भनेर लेखिदिन्छ कि। अब यहीँ चाहिँ लेख्न पर्छ भने छैन, मैले एन्सर पनि दिन्छु हजुरलाई, बुझ्नुहुन्छ नि। यहीँ चाहिँ लेख्न पर्छ छैन, मिलाएर लेख्ने आफै, बुझ्नुहुन्छ नि। मेन भनेको यो भनेको कार्बन अफसेटिङ भन्ने हो कि एन्सर भनेको। अब हेर्नुहोस् त, what are the reason, यसमा रिजन कारणहरू के छन् गरेर प्रेजेन्टेड टु सपोर्ट यो कार्बन अफसेटिङलाई के केले रिजन देखायो कि यसले यो यस्तो यस्तो गर्दाखेरि कम भयो। यहाँ हेर्नुहोस् कम्पनी, यहाँ हेर्नुहोस् company have been set up that enable you to buy offset that your example, यो एक्जाम्पल यो अलि यो यहाँ के लेखेको छ, यो एक्जाम्पल हेल्प टु बिल्ड यो बायोग्यास डाइजेस्टर गरे, बायोग्यास गरे इन्डियामा बायोग्यास, त्यहाँबाट हाइड्रो इलेक्ट्रिसिटी पावर, यो भनेकै अब यसमा राम्रोसँग योले रिजन दिइरहेको नि, यो भनेको त एक्जाम्पल दिइरहेको, अझ राम्रोसँग पढ्ने। हेर्नुहोस् त there are 2 reason नि, आफै एन्सरै दिन्छ के के हेर्नुहोस् त, we should disapprove to the practice. हेर्नुहोस् त फर्स्ट भने first the availability of scheme makes people think there is nothing wrong with supporting the carbon pollution aviation industry. यी फर्स्ट भनेर यहाँ दिएँ एउटा, अर्को भनेको सेकेन्ड भनेर दिएँ। हेर्नुहोस् त company that offer carbon offsetting aren't regulated for customer to know whether money paid over does to go energy money scheme or even weather भनेर यो सबै सारिदिनु होला 1 र 2 भनेर। अब अर्को लास्टमा हेर्नुहोस् त are the reason sufficient गरेर यिनीहरू कारणहरू यो सफिसियन्ट छन् कि छैनन् भनेर सोध्यो। यो कहाँ छ भन्नुहोस् त, यो are the reason sufficient to support भनेको यो भनेको साथीहरू एक्जाम्पल भनेको है, हजुरलाई हल्का घुमाएर एक्जाम्पल भनेको हो। एक्जाम्पल यहाँ के अघि एक्जाम्पल आएको थियो नि, हेर्नुहोस् त, बायोग्यास डाइजेस्टर, त्यहाँबाट अर्को भनेको हाइड्रो इलेक्ट्रिसिटी पावर, यो भनेको एन्सर भयो। अब अर्को हेर्नुहोस् त, यो भनेको यसैको एन्सर पनि हेर्नु होला। यहाँ चाहिँ एन्सर पनि छ है हजुर, यस्तै हेर्नुहोस् त, यो 2 मार्क्स नै सबै यसमा 2 मार्क्सको भनेर 2-4 लाइन लेख्न पर्छ छैन कि जे भन्यो त्यो दिन पर्यो हजुरले। हेर्नुभयो नि ल, हेर्नुहोस् म लागिनँ है त। अब नेक्स्ट भने के थियो हेर्नुहोस् त, डेभलप the following topic 2081मा पनि यो सोधेको थियो है, 81मा, तर 80मा पनि सोधेको। हेर्नुहोस् त, develop the following topic sentence by environment। यहाँ टपिक सेन्टेन्स यसरी दिएछ, मैले टपिक सेन्टेन्स भने नि अचाल कुनै पनि प्याराग्राफ गराउँदाखेरि हामीले टपिक लेख्न पर्दैन कि त्यो टपिक भनेको सुरुको सेन्टेन्समा लेखिन्छ है भनेर सिकाएको थिएँ। अब कसरी लेख्ने हो त भन्नुभयो, यहाँ राम्रोसँग पढ्नुहोस्। यसमा तर टपिक दिने होइन त्यो पनि भनिरहनु। हेर्नुहोस् त, people's character is instructed by environment. मान्छेको चरित्र केले निर्धारण गर्छ अरे आफ्नो सोसाइटी, इन्भाइरोमेन्ट भनेको त सोसाइटीले के, म कस्तो सोसाइटीमा हुर्किँदैछु त्यही अनुसार मैले संस्कार सिक्छु भनेको, बुझ्नुहुन्छ नि। यदि म कहाँ मानौँ, यदि म ल बाहिरतिर अमेरिकातिर भएको भए के हुन्थ्यो, हाम्रो भनेको कल्चरै फरक हुन्थ्यो, हाम्रो धर्म फरक हुन्थ्यो, हाम्रो संस्कार फरक। अब हामी नेपालमा जन्मे हाम्रो के हुन्छ, धर्म पनि फरक हुन्छ, भाषा फरक हुन्छ, संस्कृति फरक हुन्छ। यहीँ यसैले त त्यही अनुसार त हो नि, होइन भन्नुहोस् त। टपिक यो छ नि, यो भनेको सुरुको सेन्टेन्स। अब यसमा के के लेख्न पर्छ त्यसो भन्ने भए भन्नु होला। सन्द सुरुमा यहीँ टपिक सोध्छ भन्न छैन कि टपिक यसको सट्टा फरक राखिदिला, तर यस्तै गरी क्वेसन दिने, बुझ्नुहुन्छ नि। यो सन्द सुरुमा सार्नुहोस्। अब यसैलाई सपोर्टिङ, यसको सपोर्टिङ सेन्टेन्स लेख्नुहोस्। यसलाई हेल्प के केले गर्छ त सपोर्टिङ सेन्टेन्स, त्यहाँबाट एक्जाम्पल दिनु, के के थप्ने बुझ्नुहुन्छ नि, एक्जाम्पल दिनु, एक्जाम्पल दिने, त्यसपछि यसको एडभान्टेज र डिसएडभान्टेज लेख्ने, त्यहाँबाट लास्टमा कन्क्लुजन पनि। अब यसमा कति गर्न पर्छ त, सिक्स मार्क्सको हो, 2 पेज लेख्न पर्छ भन्ने होइन। यसमा भनेको हजुरलाई भनेको मिनिमम पनि सिक्स सेन्टेन्स लेख्न पर्यो हजुरले, 6वटा सेन्टेन्स, बढीमा 10वटा सेन्टेन्स। अब कोहीले अब सेन्टेन्स अलि सानो गराउला, कोहीले अलि लामो गराउला, त्यसमा म मतलब भएन, तर मिनिमम पनि 6वटा सेन्टेन्स लेख्नै पर्यो हजुरले, म्याक्सिमममा 10वटा लेख्नु, त्योभन्दा धेरै नलेख्नु, फेरि टाइम भयो। हेर्नुहोस् त, people's character is instructed by environment from a young age, जन्मिँदै सानै उमेरमा चिल्ड्रेन Learn their value, habit, behaviour by watching their parents, होइन? आफ्नो आमा बुवालाई देखेर सिक्ने हो हामीले, टिचरलाई देखेर सिक्ने हो, साथीलाई देखेर सिक्ने। फर इक्जाम्पल दिन भन्थेँ मैले, कहाँ गएँ ल, फर इक्जाम्पल भनेर a children raise into calm and supportive home गरे। एउटा केटाकेटी कहाँ जन्मेछ गरे, एउटा शान्त पुरा सोसाइटी र सहयोग गर्ने क्या, बाबु गर्नुपर्छ है तिमीले, नानी गर्नुपर्छ है भन्ने घरमा हुर्किँदाखेरि के हुन्छ, त्यो मान्छे भनेको काइन्ड, पिसफुल र पोलाइट हुन्छ। अब धेरै जसो हुन्छ नि, कोही कोही फेरि अब रेयर केसहरू पनि त निक्लिन्छ नि, कोही फेरि अब जति राम्रो कन्डिसन आउने अब फेरि बदमासहरू भइहाल्छन्, अब बदमासी पनि हुनपर्छ हल्का हल्का त। अब अर्को अन the other side, अर्को साइडमा हेर्नुहोस् त, growing up in a violent भनेको अलि तँलाई पिट्छ भनेर रक्सी खाएर आएर पिटे अब बुढोले, अब छोराछोरीले त्यहीँ सिकिरहेको हुन्छन्, त्यो भनेको के हुन्छ, बिकमिङ डिफेन्सिभ, त्यहाँबाट अलिक रिसाइहाल्ने टाइपको हुन्छन् भनेको। तर society and local culture also भनेर यो कन्सिडरिङ रङ बिहेभियर भन्ने, तर अर्को समाजले पनि फरक पार्छ। एउटा घरमा भयो घरकोले, तर समाजले पनि फरक पार्नु पऱ्यो। घरमा राम्रो वातावरण छ, समाजमा गएर त खेल्ने कुद्ने हामी कहाँ हो भन्नुहोस् त, घर साथीहरूसँग उतातिर कल्चरले पनि बिगारिदिन्छ। त्यहाँबाट पिपल कल्चर, त्यहाँबाट surrounding around the play major, यो भइहाल्यो। यसलाई यो भनेको साथीहरू कन्क्लुजन भइहाल्यो। सिम्पल बुझ्नुहुन्छ नि, मिनिमम पनि 6वटा सेन्टेन्स लेख्न पर्यो भनेर बुझ्यो नि। अब नेक्स्ट हेर्नुहोस्, अब टाइम पनि बढ्दै गयो क्या। नेक्स्ट भनेको यतातिर हाम्रो यतिहरू साथीहरू, यति छ ल। अब अर्को भनेको हाम्रो साथीहरू के सुरु भयो हेर्नुहोस् ल, ड्राफ्टिङ एन्ड रिभाइजिङ है, त्यसपछि प्रुफ रिडिङ पनि छ है साथीहरू, नहात्तिनु। हेर्नुहोस् ड्राफ्टिङ र रिभाइजिङ भने हजुरले उतातिर पढिसक्नुभयो 6 मार्क्स क्वेसन नम्बर 12 को लागि। यसमा पनि राइट अ प्याराग्राफ भन्छ, बुझ्नुहुन्छ नि। राइट अ प्याराग्राफ भन्नु भने टपिक लेख्ने भने ध्यान दिनुपर्छ, एउटा प्याराग्राफ गराउने। हेर्नुहोस् त के भन्नु गरे, हायर एजुकेसन इन नेपाल, नेपालमा हायर एजुकेसन यहाँ के के भन्नुहोस् त, your paragraph should have a topic sentence. Topic sentence के हो साथीहरू, हायर एजुकेसन इन नेपाल, यसैलाई पनि टपिक सेन्टेन्सबाट गर्नुपर्छ। त्यहाँबाट सपोर्टिङ, त्यहाँबाट कन्क्लुजन, यो त अघि नैबाट मैले बताइरहेको छु त हजुरले यो गर्नुपर्छ भनेर, फाँक भएन, सजिलो छैन। अब अर्को यस्तोहरू पनि दिन सक्दैन त, with the help of the following clue develop a paragraph for the, यसमा भनेको टाइटल भन्ने छ, यसमा टाइटल दिनुपर्छ है। यदि टाइटलको कुरा नगरेर टाइटल दिन पर्थेन, तर टाइटल भन्यो नि बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्डको बारेमा लेख्ने गरे के, 1 2 3 4 4 5 लाइन लेख्ने भने के के चुन पर्यो हजुरले, find a best friend to confide, त्यहाँबाट sacrifice willing, a best friend accept reject and keeps confidence गराउँछ गरे, त्यहाँबाट नो इच अदर, त्यहाँबाट भ्यालु इच अदर, यसैलाई जोडेर के बुझ्नुहुन्छ नि, यसैलाई जोडेर गर्ने। हेर्नुहोस् ल, यहाँ चाहिँ एक्जाम्पल हेर्नुहोस् ल है, यहाँ चाहिँ के भन्नु, राइट अ प्याराग्राफ भन्नु है। यसमा भनेको के लेखिन गरे साथीहरू, हामीले के गरिन साथीहरू, हामीले भनेको सबभन्दा सुरुमा सुरु गरौँ है। अब यो हायर एजुकेसनकोबाट सुरु गर्नुहोस् है। यहाँ चाहिँ के के लेख्नु भने सबभन्दा सुरुमा हायर एजुकेसन टपिक सेन्टेन्स हो नि त। हेर्नुहोस् त, higher education in Nepal is currently experiencing significant growth alongside crucial moment modern challenges, यो भइहाल्यो। अब यसैलाई सपोर्टिङ सेन्टेन्स भनेको युनिभर्सिटीहरूमा गाह्रो छ यताउति लेख्ने, तर यसको एडभान्टेज डिसएडभान्टेज सक्नु, यसमा पनि कति जति गराउने भने 6वटा मिनिमम पनि एटलिस्ट 6वटा सेन्टेन्स गराउनु। तर लास्टमा कन्क्लुजन पनि भन्यो भने हेर्नुहोस् त, कन्क्लुजन भनेको अल्टिमेटली भन्नु, एट लास्ट भन्नु, एट कन्क्लुजन भन्नु, यसै गरी लेखिदिनु। अब यता भित्र पनि लागिन, म सिकाउने मात्र काम होला। अब नेक्स्ट हेर्नुहोस् है, भन्थ्यो नि यो क्लु दिएर है, क्लु दिएर भन्दा नि यहाँ चाहिँ टपिक भन्थ्यो बेस्ट फ्रेन्ड लेख्नु। हेर्नुहोस् त, finding a true compassion in the life is a rare gift as everyone hopes to find a best friend to confide in and sacrifice willing for their happiness. खुसीको लागि, आफ्नो साथीको खुसीको लागि आफ्नो खुसीहरू त्याग्न सक्ने भन्ने कि इच्छाहरू त्याग्न सक्ने भनेको। हेर्नुहोस् त, अर्को true friendship is build on a deep mutual trust where a best friend accept reject भइहाल्यो। यहाँ चाहिँ हजुरलाई बोल्ड लेटर पनि गरेको थिएँ अरे, without ever passing harass judgement. अब अर्को, even though no individual is perfect, कोही पनि पर्फेक्ट हुन्न भनेको, म पनि पर्फेक्ट छैन, तपाईँ पनि पर्फेक्ट हुन्न होइन, हामी केही न केही कमी हुन्छ, केही न केही कोही केही कुरा हामीले बढी जान्ने होला, तपाईँले केही जान्नु होला, मैले केही जान्नु, मिलेर जाने हो क्या हामीले। Know each other shortcoming and choose to support one another through both success and failure. दुःख र सुखमा सहयोग गर्ने हुन पऱ्यो, त्यहाँबाट डिपली भ्यालु पनि बुझ्न पऱ्यो कि इच अदरको भ्यालु पनि बुझ्नु पऱ्यो। यो भयो यति प्याराग्राफ मात्र, यसैलाई हल्का शब्द जोडेर लेख्ने मात्र काम हो कि, यस्तो गाह्रो हुँदैन। नेक्स्ट हेर्नुहोस् ल, अब अर्को भनेको एडिटिङ र प्रुफ रिडिङ। कहिले कसो यो पनि क्वेसन नम्बर 12 को लागि हो। कहिले कसो यसले साथीहरू इन्भेन्सन भन्ने टपिक छ नि, इन्भेन्सन भन्ने टपिकलाई ओभरट्याक गरेर यो पनि पर्न सक्छ।
इम्पोर्टेन्ट छ है एडिटिङ र प्रुफ रिडिङ 6 मार्क्सको लागि। हेर्नुहोस् त, धेरै जसो क्वेसन नम्बर 12मा पनि सोध्छ, कहिले कसो इन्भेन्सन भन्ने टपिकलाई ओभरट्याक पनि गर्न छ। यसमा भनेको हजुरलाई ग्रामर जान्न पर्यो। यो ग्रामर हो, दुईवटा टाइपको हुन्छ है। एउटा हेर्नुहोस् यहाँ क्वेसन के भन्नु, read the paragraph and edit correcting the mistake in parallelism, there are six mistake. तपाईँले के जान्नुपर्छ, 6वटा मात्र मिस्टेक हुन्छ, भए जति मिस्टेक मिलाउने होइन, मिलेकोलाई पनि बिगार्ने, बिगेकोलाई मिलाउने, त्यो गर्ने होइन। हजुरले सन्दसुमा राम्रोसँग खोजेर 6वटा मिस्टेक हुन्छ, त्यो 6वटा मिस्टेक खोज्नु पर्यो। यो दुईवटा टाइपको हुन्छ, एउटा भनेको ग्रामेटिकल र पङ्क्चुएसन भन्ने हुन्छ, एउटा भनेको यो मिस्टेक इन प्यारलिजम भन्छ कि। प्यारलिजम भनेको प्यारलल भनेको के हो, प्यारलल भनेको समानान्तरी लाइन हो किन भन्नुहोस् त, सँगसँगै भएको। कसरी खोज्ने भन्दा अर एन्ड भन्ने शब्दहरू खोज्नुहोस् है, लाइन सेन्टेन्स खोज्नु, अगाडिको र पछाडिकोलाई मिलाऊ भनेको कि हजुरलाई प्यारलिजम भन्दाखेरि यो समानान्तर रेखाको मिलाऊ भनेको। यहाँ चाहिँ हेर्नुहोस् त ल, in his discussion of developing countries Schumacher, अब यिनी भनेको नाम हो है साथीहरू, नाम हो, प्रोनाउन्स अनुसार फरक फरक हुन्छ, अब त्यता नामतिर नजाउँ। Says that dual economic create political problem and tension arise as society to. हेर्नुहोस् मैले के भन्थेँ हजुरलाई, अर एन्ड भन्ने शब्दहरू खोज्नु। यसमा प्यारल भनेको यताको र यताको मिलाऊ भनेको के, बुझ्नुहुन्छ नि, यताको र यताको उस मिस्टेक भएको हुन्छ, यसलाई मिलाउने भनेको। यहाँ हेर्नुहोस् त, पोलिटिकल, यहाँ के भनौँ, पोलिटिकल प्रब्लम एन्ड यसलाई and tension arise in society भनेको साथीहरू सोसल टेन्सन भनेको, यसलाई सोसल टेन्सन गराउनु पऱ्यो, यो सबै हट्ने भयो, सोसल टेन्सन टू पनि। अब every country has poor people and those that are very rich, those that are very rich भन्ने के हो, rich people, poor people and rich people, त्यो मिलाउनु भनेको हाउएभर यस्तै गरी खोज्नुहोस् है, हाउएभर डुअल इकोनोमी बिट्विन यसो गर्नुहोस्, nothing ल two group is developing different two group the rich percentage typically. ल यहाँ चाहिँ यो अर भन्ने आयो नि, अब यहाँ चाहिँ मिस्टेक हुन्छ नि प्यारलिजममा, बुझ्नु भयो नि होइन, एन्ड अर यस्ता जोड्ने शब्दमा। हेर्नुहोस् त, in the capital and inhabitant of in the second largest city. अब इन the capital भन्नु, त्यहाँबाट इन the capital भनेपछि फेरि यता आएर in the second largest city, यो पनि भइहाल्यो। हेर्नुहोस् कतिवटा भयो, एउटा एक, यहाँ चाहिँ दुई, तिनवटा भयो क्या, तिनवटा। त्यसपछि यहाँ अर्को हेर्नुहोस् त, the poor live in the country or are town dweller भन्छ। अब यसमा भनेको poor live in country or town भन्ने, टाउन अब अहिले मिलाउनु होला, अरू कुनै त अर्को नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट भनेको यहाँ चाहिँ के भन्नु, the problem is go to the, यहाँ भन्नु ल हेर्नुहोस् त, go to the big cities र help the rich, help the rich क्या हेल्पिङ the rich हुन्छ, बुझ्नु नि, एन्ड अर्को ठाउँमा छुट्याउने। अब बिट्विन भयो, अब यहाँ the poor भनौँ, the people with money, पैसा भएको मान्छेलाई के भन्छ, रिच भनिदिन्छ, the rich भनिदिने। हेर्नुहोस् यहाँ अब एन्सर पनि यता पनि हेर्नुहोस्, हजुरलाई सजिलो हुन्छ। ल हेर्नुहोस् यहाँ यो र यो है, यो र यो एउटा हो, यसरी है प्यारलल भन्छ नि। अर्को यो र पुवर र यो रिच भन्ने भयो, अर्को इन the capital र इन the यो क्यापिटल सिटी भयो, तिनवटा भयो। त्यहाँबाट इन the country र इन the small town यो चारवटा, डेभलोपिङ भन्ने यो पाँच, यो र यो फेरि छ है। यसरी प्यारलिजम भन्ने कुरा आयो भने त्यो एन्ड अर भने जुन जुन शब्दले जोडिरहेको छ नि तिनीहरू दुईवटा मिलाऊ भनेर दिएको हो क्या, बुझ्नुहुन्छ नि। अगाडिको मिलेको हुन्छ, त्यसमा पनि ध्यान दिन पर्यो हजुरले, अगाडिको मिलेकै हुन्छन्, पछाडिकोलाई मिलाउने हो। अझ एउटा छ है, अर्को भनेको ग्रामेटिकल इरर भन्ने छ। हेर्नुहोस् त, ग्रामेटिकल इरर राखिदिएको छ। हेर्नुहोस्, ग्रामेटिकल इरर र पङ्क्चुएसनबाट राखिदिएको छ। यसमा पनि तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि 6वटा मिस्टेक हुन्छ भनेर जान्न पर्यो, हुन्छ नि। त्योभन्दा मिस्टेक हुँदैन, हामीले 6वटा मिस्टेक राम्रोसँग खोज्ने हो भनेर बुझ्न पर्यो कि। अब यहाँ चाहिँ हेर्नुहोस्, अब के केमा मिस्टेक छ राम्रोसँग पढ्नु। मैले मिस्टेकतिर लागेँ, एकदम टाइम बढी भइसक्यो, त्यही भएर अलि उतातिर लागिनँ। हेर्नुहोस् त, मिस्टेक मात्र बताइन्छ, मैले मिस्टेक मात्र बताएर त्यतातिर लागिहाल्छ है। यहाँ चाहिँ हेर्नुहोस् है, ल हेर्नुहोस् त, यो राम्रोसँग पढ्नु। At the first she doesn't know that to do what to do भयो नि, यहाँ what to do गराउनुहुन्छ, यहाँ चाहिँ what to do नि भयो। अब अर्को भनेको नेक्स्ट हेर्नुहोस् है। अब नेक्स्ट भनेको अब कहाँ छिम छ भन्दाखेरि यहाँ छिम, ल हेर्नुहोस् त, यहाँ भनेको कहाँ छिम, एट लास्ट यहाँ छिम, ल हाम्रो यहाँ छिम, ल एट लास्ट सी सेड गरेर यहाँ चाहिँ डबल इन्भर्टेड कमा लगाउने, बुझ्नुहुन्छ नि, डबल इन्भर्टेड कमा लगाउने, यहाँ दुईवटा भयो। अब अर्को भनेको यो फर्स्ट हेर्नुहोस् त, यो फर्स्ट पनि कन्डिसन भन्ने छ नि, यो कन्डिसन भन्नेमा यहाँ चाहिँ भनेको अब यहाँ पङ्क्चुएसन भनेको यस्ता पोस्चर पनि हेरिन्छ क्या, कमासम्म पनि हेरिन्छ। यहाँ दुईवटा थोप्ला आउँछ। यो फर्स्टमा के गरिन्छ हामीले, यो फर्स्ट भयो साथीहरू, तर यहाँ चाहिँ फर्स्ट यो 21 यहाँ चाहिँ गराएर यहाँ चाहिँ यो र यसरी थोप्लो गरेर यहाँ चाहिँ सेकेन्ड भयो, थर्डमा फेरि यो 8 लास्ट ठिकै छ। त्यस्तो अर्को हाम्रो मिस्टेक भनेको हजुरले कहाँ भेटाउनुहुन्छ भन्दाखेरि साथीहरू लास्टमा हेर्नुहोस् त, she win competition for the best air hostess of the year, यो भनेको मेन कुरा हो नि, त्यही भएर डबल इन्भर्टेड कमा लगाइदिनुहुन्छ कि। अब हेर्नुहोस् सर, हेर्नुहोस् है ल, यस्तै गरी मिस्टेक हुन्छ। योभन्दा 6वटा धेरै भन्दा मिस्टेक हुँदैन, तपाईँले 6वटा मिस्टेक खोजै हुन्छ। हेर्नुहोस् त यहाँ चाहिँ सबै छ है। अब कुनै पनि डाउट छ मानव सर हजुरलाई सबै यो बिजनेस इङ्ग्लिसको सबैको पिडिएफ नोट चाहिएको छ भने सम्पर्क गर्ने साथीहरू। हजुरले राइटिङ, यो बिजनेस राइटिङ, त्यसपछि साथीहरू ग्रामर, भोकाबुलरी, ल्याङ्ग्वेज सबैको छ है साथीहरू। RS 99 पाउँछ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है। ल यति गरौँ।